धोएर बस्ने मान्छे कविता विष्ट होइन। सक्छौ भनेदेखि मैले गरे जस्तो गरेर देखाऊ न। दुनियाँ बिमारीलाई हस्पिटल हस्पिटल जाऊ सहयोग गर्न, दुनियाँ खाना नपाएकोलाई खाना देऊ, दुनियाँलाई उद्धार गरेर देखाऊ। दुनियाँको सामाजिक सञ्जालमा दुनियाँ उस्तै उस्ता भेला भएको छ, के अरे उस्तै उस्ता के एउटा टिम बनेको छ, अनि दुनियाँको चरित्र हत्या गरेछ। लाज लाग्दैन? लाज लाग्दैन तिमीहरूलाई? सेम पार्टनर भेला भएको छ अनि सेम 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 भएर गठन बसेको छ। तिमीहरूलाई जस्तो बोल्न हामीलाई पनि आउँछ, हाम्रो पनि मुख छ नि यार, छैन र? होइन, मेरो कुरा गरेर नगरी त तिमीहरूको त खाएकै पत्दैन कि क्या हो यार। म त अचम्म यो लाग्छ कि। धीरेन्द्र दादा आज मैले तपाईँलाई लिनँ है, किनभनेदेखि मलाई एकदम प्रेसर भइरहेछ। मैले सुनाइदिउँ भन्नुहोस्, 900 जना 950 जना साथीहरू हुनुहुन्छ, हिजोको लाइफ मैले सुनाइदिनु पर्ने, देखाइदिनु पर्ने, मैले यिनीहरूको अनुहार चिनाइदिनु पर्ने मैले? म तिमीहरू जस्तो मान्छे होइन कि तिमीहरू र ममा लेभल मिल्दैन कि, बुझ्यौ? जे जस्तो भए पनि नि मैले दुःख गरेर यहाँसम्म आएको मान्छे। चुप लाग कान्छी प्लिज रे। होइन कि दिदी, अति भोके यार। तपाईँको कतिसम्म 6 महिना तपाईँको बेइज्जत गरेन, सामाजिक सञ्जालमा ल्याएर तपाईँको भिडियो रात दिन देखाएर दुनियाँ गरेर कतिसम्म बेइज्जत गरो, त्यतिखेर कति सहेर बस्यौँ हामीले, होइन? अहिले यसले मलाई यस्तो गर्ने हो फेरि। हिजोको दिनमा यार मेरो 23.5 लाख खानेसँग गठन बसेर चाहिँ एउटा टाइपमा चाहिँ एउटा मिटिङ बसेर मिटिङ उस्ता उस्तै सेम सेम बनेर चाहिँ मेरो कुरा गरेर बस्ने। हाम्रो त एउटा मैले केही कुरा गर्न थालेँ भने मेरो त साथीभाइहरू चुप लाग भन्छन् कि केही भन्छन् केही भन्छन्, हाम्रो त यस्तो मान्छे छ नि त, त्यहाँ त मतलब छैन, मजा आछ भन्दै बस्छन्। के हो त्यस्तो? अति गर्नु मान्छेले चार गर्न हुँदैन क्या। कुनै एउटा छोरी चेलीले चाहिँ सामाजिक सञ्जालबाट टाढा भएर आफै आफ्नो दुःख गरेर आफ्नो छोराछोरी पालेर आफ्नो जिन्दगी बनाउँछु भनेर हिँड्ने छोरी चेलीलाई रात दिन टर्चर तनाव यातना दिने हो। तिमीहरूको के खाइदिएछु? तिमीहरूको के लगाइदिएछु? म बिना बाँच्न सक्दैनस् भने आइज न त मसँग, मेरो भाँडा मोल, मेरो पसलमा पोछा लगाइदे, मेरो कट्टु सट्टु धुइदे, मेरो सक्सहरू धुइदे, मेरो छोरीको सक्सहरू धुनुपर्छ, मेरो छोरीलाई यसो होइन टाइसाई लगाउन ओर्नलाई हिँड्ने बेलामा, स्कुल हिँड्ने बेलामा हतार हुन्छ, बरु त्यो गर्न आइज। तँलाई टाइम पास पनि हुन्छ, अर्को कुरा पैसा पनि कमाउँछस्। कविता विष्टसँग यहाँनिर कविता विष्टको के अरे होटलमा काम गर्न बसिसकेपछि जाँड खान पनि तैँले पाउँदैनस्। 20 रुपियाँको जाँड के ब्रान्डेड खाना पाउँछस् नि, रेड लेभलहरू खान पाउँछस्, ब्ल्याक लेभलहरू खान 20 रुपियाँको जाँडमा के बिकेर बदा द गर्छस् त कि केटा मान्छे भएर? तँलाई लाज लाग्दैन अलिकति? 18 दिन जेलमा बसेर म 24 घन्टामा छुटेको भन्दै हिँड्न तँलाई लाज लाग्दैन? प्रुफ दिनुपर्ने साथीभाइलाई मैले यहाँ? कडा आयो त होइन नि, कडा दिनै पर्छ नि त, किनभने मान्छेले नि म 6 महिना भयो हेर्नु साथीहरू, म चाहिँ मेरो छोरीहरू आज भन्दै भोलि भन्दै अलिकति ठुलो क्लासमा जान लागे, म पनि मेरो छोरीको भविष्य बनाउँछु भनेर बाबाको हातबाट मैले ल्याएको छु होइन। मैले सामाजिक सञ्जालमा त म कसैको चरित्र हत्या मानहानि गरेर म बस्दिनँ पनि थिएँ, देख्नु भएको पनि छैन होला। कसैले मलाई केही भन्छ भने त्यसलाई छोड्न त छोड्दिनँ थिएँ होइन, म आफू कसैलाई पनि म नराम्रो गरेर हिँड्थिनँ होइन। र मैले चाहिँ अब म यो टिकटकमा कहिलेकाहीँ यसो 5-6 मिनट बसिहालेँ भने पनि अब म चाहिँ यहाँबाट चाहिँ अलिकति टाढै हुन्छु भनेर म चुप्पो लागेर बस्दाखेरि पनि यार मलाई नै ठुँगेको छ, मलाई नै ठुँगेको छ, मलाई नै ठुँगेको छ, मलाई नै जतिखेर म बिना बाँच्न नसक्ने भने आइज न त, म पाल्छु तँलाई। जाँड खान छोड्नुपर्छ, यस्ता जेपिटी के अरे टिकटकमा हिँड्न पाउँदैनस् होइन। त म बिना बाँच्न सक्दैनस् भने तँलाई पनि म कसरी अन्डरमा राख्नुपर्छ, मेरो पैताला मुनि राखेर तँलाई बचाउँछु। त्यो मेरो अङ्गालोमा त तँ बाँच्न सक्दैनस्, किनभने तँ जस्तो दुनियाँले थुकेको, दुनियाँले चाहिँ त्यो पत्तुर बनाएको मान्छेलाई त मेरो अङ्गालोमा राख्न सक्दिनँ तँलाई म, बुझिस्? तँलाई म मेरो पैताला मुनि राखेर तँलाई कसरी दलाएर राख्नुपर्छ मलाई राम्रोसँग थाहा छ। आउँछस्? आइज मसँग। पाल्पाबाट अहिले आउँछस् भने भन्, भैरवाबाट प्लेन टिकट काटिदिन्छु, आउँछस्? आइज। तर मैले भन्दैछु नि, मेरो छोरीको कट्टु धुनुपर्छ, मेरो कट्टु, मेरो सक्स, मेरो होटलमा पोछा लगाउनुपर्छ, भाँडा मोल्नुपर्छ, तेरो काम भनेको नि टोयलेट सोर्नुपर्छ। यो फेरि तँ आएर फेरि साहु बन्छु भनेर काउन्टरमा बस्न पाउँछु भनेर यो दिमागमा नसोच फेरि, यति कुरा बुझ्ने फेरि। तँलाई जेल बसेर पनि सजाय नमिल्ने, तँलाई केही गरेर पनि सजाय नमिल्ने, तँलाई सजाय के गरेर मिल्छ? टोयलेट घोटेर मिल्छ होइन? आइज, आउँछस् आज, आइज ल। तँलाई मैले त धुप लगाएको थिएँ होइन? तँलाई मैले धुप लगाएको थिएँ होइन? तेरो न्युजमा आएको न्युज अहिले अपडेट गर्छु मेरो आइडीमा, तँलाई साराले चिनुन् न। त्यतिखेर जुन न्युज आउँदाखेरि दुनियाँले चिनेनन् होला, मेरो आइडीमा हालेपछि त दुनियाँले चिन्छन् नि। दुनियाँको चरित्र हत्या गर्छस्, दुनियाँले सिलाइन लगाउन् कि सुई लगाउन् कि दुनियाँ हस्पिटलमा बसुन् कि, त जस्तो त एक सुको नहुने मान्छेले के अर्काको तनाव लिएर बस्छस्? कि सहयोग गर्न आउन मन थियो? चिन्नुहुन्छ सबैजनाले त्यो दुनियाँलाई गाली बेजत गर्दै हिँड्ने, दुनियाँको फोटो राखेर ठोक्दै हिँड्ने, दुनियाँको चाहिँ कहिले यतापट्टि लाग्ने कहिले उतापट्टि लाग्ने केटा मान्छे के, त्यस्तो अरू कोही पनि छैन नि यहाँ। चिन्नुहुन्छ जी जी तरिकाले मजाले चिन्नुहुन्छ।